गाइज हाम्रो घर आज के भन्दैछ हजुर?
सिमी घर बच्चालाई यसो खाजाको लागि।
सिमी बनाउने हो। सिमी बनाउनु के के चाहिन्छ?
के अरे नुन हाल्नु पर्यो, अनि ज्वानो, त्यस्तै त्यस्तै हो। खासै अब मलाई अरू त थाहा छैन। अब यस्तै हालेर बनाउने गरेको छ। अलिकति कालो नुन हाल्नु पर्यो।
एकदम हेल्दीवाला है, बाहिरको अब बजारको जस्तै नभएर नुन ज्वानो।
बजारको जस्तो होइन,
अब बाहिर त अब अलिकति फल हल्का फुलाउनलाई बेकिङ सोडा अथवा इनो हाल्ने गर्छन् होइन, हामी चाहिँ त्यो केही नहालौँ, सिम्पल।
त्यो छैन, सिम्पल हो।
अब दाम्रा भयो नि हुन्छ नि गाइज।
अब धेरै त छैन, अब यत्तिको बनाउनु हो, कति बन्छ खाजाको लागि। अब एकछिनमा मुछ्छु म, यो उसमा हाल्छु।
आज सिमी रोटी बनाउने हो। पिठो
सिमी रोटी होइन, फिनी रोटी हो।
सिमी रोटी बनाउने। अनि हामीले हेरेर खान पर्छ। पिठो बनाउँदै हुन्छ माइजूले। यहाँ
बनाउँदै हुनुहुन्छ,
देख्नु पनि गाइस, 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 देख्नुभयो कि नै गाइस? गाइस।
देख्नु भएको छ हो गाइज अलिअलि साथीहरूले।
अनि के गर्नुहुन्छ हाम्रो? खाने भए आउनु, नखाने भए जानु, त्यही गर्नु है।
यस बेबी, अलिकति
अनि
अर्को
चिनी राखिन्छ,
चिनी होइन हौ, नुन, नुन
नुन राखिन्छ, नुन राखिन्छ।
नुन राखिन्छ, तर कतिको भयो यति धेरै नचर्को हुन्छ। बाई बाई
हो ल गाइस, पिठो मुछ्न सुरु भयो।
बनाइसकेँ अरे,
हाल्नुभयो ज्वानो सन,
सबै हालिसकेँ। अब एकछिनमा ज्वानो, कालो नुन, अर्को सेतो नुन, अनि ल्वाङ सुकमेलको धुलो अलिकति हालेँ, अनि थोरै यति सोडा पनि राखेँ अलिकति है, धेरै त राखिनँ, यति राखेँ।
के के हाल्नुभयो? ज्वानो नुन के हो छान छान र सुन सुन।
अब यसलाई एक घन्टा जति त्यत्तिकै छोडेर के अरे छोपेर छोड्छु, अनि त्यसपछि फेरि बनाउनु पर्छ। हस् हस्, यति भयो।
ल गाइस पिठो भयो। अब पिठो 1-1.5 घन्टा रेस्टको लागि बस्छ। हामी खानासाना खान्छौँ।
त्यसपछि अनि फेरि बनाउँछु, बनाउन सुरु हुन्छ।
म खाना खाइँदैन, खाना खाँदैन,
के के खाने हो त नि पेटमा?
ल पछि चियासँग खानालाई हो क्या खाजा है, हुन्छ कि नै?
पिठो मुछिदिनु भन्ने नै।
पाट
प्लास्टिकमा हालेर राखिदिनु त,
भयो।
त्यतिकै छोपे नि हुन्छ।
यत्तिकै यसरी छोपिदिनु पर्यो, यसले टप्प दिने।
है।
ल रेस्टको लागि बस्छ है गाइस पिठो।
ल ल,
आइजु
ल
अब यति भएपछि
छोपेपछि पिठो देखाउनु भएन, आइजु छोपेपछि पिठो दिनु,
ब्याकग्राउन्डलाई इग्नोर गर्नु होला गाइज। गाइस पिठो रेडी भयो।
अब पिठो रेडी भयो। अब यसलाई म अब यसरी बेलेर अब म बनाउँछु।
यो दिउ न, दिउ न।
केमा बेल्ने हो?
तर ल सेमी बनाउन के गर्ने, अब खुट्टा माथि माथि गर्ने हो।
खुट्टा
अब म यहाँ बेल्छु, अब यहाँ बेल्ने ठाउँ छैन, यहाँ बेल्छु। अब यसमा बेल्ने हो। छर्नु सानी, मैदा पिठो राख्न बिर्सेछु,
छोड्न कान्छी, तिमी हातले
म पनि
त्यसैले त
नचलाऊ
त्यस्तै बनाउने।
हुन्न है, हुन्न नि।
कान्छी।
छर्नु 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 भाग्नु, यति ठुलो बेल्न पर्छ। छर्नु है सानी। अलिक गिलो भएछ पिठो, पहिले गिलो भइहाल्यो कि थप्नलाई अरू भएन।
ल गाइस प्रोसेस यही हो, पहिला सबै बनाऊँ अनि त्यसपछि देखाउँछु है।
फेरि देखाउनु कस्तो राम्रो फुल्यो, आहा मस्त भयो।
दामी भएछ होइन सानी?
अँ।
दामी नाइ सर्दैन यहाँ, यो हुन्छ कि टाँसिन्छ कि भनेर।
सिधै बेलेर सबै।
माइजू हालिदिउ न, हालिदिउ न मेरो।
हजुर के हालिदिनु न?
यो कि यो
मजाले मेरो दिमाग खै खानुपर्छ बाबा।
मेरो माइदिउ न, बनाइदिउ न यो।
के चाहिँ के अहिले बनाइदिन्छु कि, रोक्नु न, यो बनाउँछु। हाम्रो सेमी पनि पाक्यो, आजको खाजा तयार हुन लाग्यो।
दादाको हो कि कसको हो?
पोलिन्छ कि अलि मुखमा त्यो छिटो पर्छ। आजको खाजा तयार हुन लाग्यो भनेको आधा यहाँ राखेको छु, अब अरू म बेल्छु। यो टाँसिन्छ कि भन्ने लाएर मलाई हतार भएर चाहिँ त्यो बनाएर अनि बेल्नु पर्ला फेरि। सक्दै सक्नु लाग्यो। अहिले तपाईँले बनाएको पनि म बनाइदिन्छु।
अब सबै पाकेर सिद्धियो। अब चियासँग चाखेर भन्छौँ तपाईँलाई कस्तो भयो भनेर।
अब चिया पकाउँछु, अनि चिया पकाएर कस्तो खानु यत्रो भयो। त्यो चाहिँ के हो फेरि?
के
त्यो हातको
ल गाइज, अब चाखेर भन्छौँ है तपाईँलाई चिया पकाएर खाने बेलामा टक्क लाएर
भन्छ?
कमेन्ट गर्नु होला है, कमेन्ट कस्तो
तपाईँहरू कसरी बनाउनुहुन्छ है।
हामीले त यसरी नै बनायौँ।
यसले बनाएको, यसले आफूले बेलेको पुरी हो। हो
के हो सानी भन्नु त?
भयो नुन ला ल्याउ त एउटा चाखौँ।
गाई खानु खानु। यो कसको हो त गाई?
दामी क्रिस्पी भयो गाइज।
यो गाई आमाको हो, मामुको लागि ल्याइदिन्छु गाई।
ए आमाको हो।
चिया पाक्दै हामीले चाखिहाल्यौँ।
आमाको हो नि त, आमाको हो, मामुले ल्याइदिन्छु नि त।
Thanks for watching.
तानेर।